पर्ने धेरै कारणहरू छन्। आज म तपाईहरूलाई जडीबुटीको राजा रातो च्याउ सम्बन्धी थुप्रै जानकारी दिनेछु। सुरुमा भिडियो लाइक गर्न नछुटाउनुहोला। पुरानो सडेगलेको काठ तथा रुखा ठुटामा उम्रिने बहुउपयोगी औषधिको गुण भएको वनस्पति हो रातो च्याउ। पृथ्वीमा भएको अति नै बहुमूल्य जडीबुटी मध्ये जडीबुटीको राजा भनेर रातो च्याउलाई भनिन्छ। आखिर रातो च्याउमा त्यस्तो के छ र जडीबुटीको राजा भनिन्छ त? रातो च्याउमा पाइने महत्वपूर्ण 250 भन्दा बढी सक्रिय तत्त्वहरू हुन्छन्। ती तत्त्व मानवीय स्वास्थ्यलाई निकै महत्वपूर्ण छन्। रातो च्याउमा पाइने कतिपय तत्त्व अन्य जडीबुटीमा पाइँदैन। प्रचुर पौष्टिक तत्त्वहरू रहने भएकाले पनि एकैपटक धेरै प्रयोग गर्दा पचाउन मुस्किल पर्छ। रातो च्याउमा पाइने पोलिसेकेराइड नामक तत्त्वले शरीरमा रोग प्रतिरक्षा प्रणालीको विकास गर्छ, भाइरस र ब्याक्टेरिया हटाउन अनि शरीर शुद्धिकरण गर्छ। पोलिसेकेराइड पानीमा घुल्छ। त्यो तत्त्वले शरीरमा असामान्य कोष र मासु पलाउन दिँदैन। रगतमा चिनीको मात्रा घटाउँछ, शरीरको विकार हटाउँछ भने अक्सिजनको मात्रा बढाउँछ। दुखाइ कम गर्ने तथा एलर्जी हटाउने गर्छ। रक्त कोशिकाको संख्या बढाउँछ, सात पत्रीलाई सक्रिय बनाउँछ। मधुमेहका बिरामीलाई रातो च्याउमा पाइने पोलिसेकेराइड अति आवश्यक छ। यसले आयु पनि बढाउँछ। यस्तो रातो च्याउमा पाइने अर्गानिक जर्मानियम नामक तत्त्वले रगतमा अक्सिजनको मात्रा वृद्धि गर्छ। कोष नष्ट हुन दिँदैन, कोषको आयु बढाउँछ। विद्युतीय चार्ज सुचारू गरी मुटु र दिमागलाई राम्रो गर्छ। छारे रोग, घाउ खटिरा निको पार्न तथा अपरेसन गरेर बसेका मानिसलाई पनि उत्तम हुन्छ। यसले शरीरलाई सन्तुलनमा राख्छ। यसै गरी रातो च्याउमा पाइने अर्धनोसाइन नामक तत्त्वले निद्रा सन्तुलित राख्छ। शरीरका तन्तुहरूलाई चाहिने शक्ति आपूर्ति गर्छ। रगतको प्रवाह बढाएर शरीरमा रगत आपूर्ति गराउँछ। शरीरमा पीएच अर्थात् क्षार र अम्ललाई सन्तुलनमा राख्छ। रगतमा कोलेस्ट्रोल बोसोको मात्रा घटाउँछ। मोटोपन नियन्त्रणमा राख्छ। हृदयघातबाट बचाउँछ। ग्रन्थीहरूमा समस्या हुन दिँदैन। पेटमा अल्सर हुने खतरालाई निमिट्यान्न पार्छ। यस्तो महत्वपूर्ण तत्त्व अन्य जडीबुटीमा पाइँदैन। यसै गरी रातो च्याउले कोष निर्माण गरी घाउ पुर्ने तथा रोग निको पार्ने काम गर्छ। पाचन क्रियालाई राम्रो गर्छ। पौष्टिक तत्त्वहरूलाई राम्रोसँग शोषण गर्न सहयोग गर्छ। बारम्बार पखाला हुन नदिने तथा एलर्जी रोक्न महत्वपूर्ण भूमिका खेल्छ। धेरै रुख लडेको ओसिलो ठाउँमा एक दुईवटा टुसामा मात्र रातो च्याउ उम्रिने गरेको पाइन्छ। तर अहिले व्यावसायिक रूपमा पनि यसको खेती हुने गरेको छ। निकै दुर्लभ यो मूल्यवान च्याउबारे अधिकांशलाई थाहा नै छैन। प्रोटिन, रेशा, भिटामिनहरू, एमिनो एसिड, मिनरल्स जस्ता तत्त्व पनि पाइन्छन्। यसरी चिन्ने रातो च्याउ प्राकृतिक रूपमा हिमालयन क्षेत्रमा पाइने गर्दछ। यो तत्त्वले शरीरमा प्रतिरक्षा प्रणाली बलियो बनाउँदै कोष कोषमा रहेका विकार र विषैले तत्त्व तथा जीवाणुहरूलाई 30 दिनभित्र खोज्ने काम गर्दछ। अर्को 30 हप्ताभित्र शरीरको सफाई गर्छ। शरीरका महत्वपूर्ण अङ्गहरू मुटु, कलेजो, फोक्सो, मृगौला र मस्तिष्कलाई निरोगी र सन्तुलनमा राख्ने काम पनि गर्दछ। पाचन प्रणाली र रक्त सञ्चारलाई मजबुत र सन्तुलित राख्ने तथ्य पनि जापान, चीन, दक्षिण कोरिया र अमेरिकाका वैज्ञानिक तथा जडीबुटी सम्बन्धी अध्येताहरूको संयुक्त टोलीले पत्ता लगाएको छ। टोलीले सञ्जीवनी बुटी भनेकै रातो च्याउ हो भन्ने तर्क पनि दिएका छन्। चाइना, जापान लगायत देशमा क्यान्सरको उपचारमा रातो च्याउ बढी प्रयोग गरिएको पाइन्छ। यसको सेवनले कुनै साइड इफेक्ट हुँदैन, बरु अन्य औषधिको साइड इफेक्टलाई पनि यसले रोकिदिन्छ। रातो च्याउलाई एडाप्टोजेनको संज्ञा पनि दिएका छन्। एडाप्टोजेन भनेको कुनै साइड इफेक्ट नगरी एउटै औषधिले धेरै रोग नियन्त्रणमा राख्नु भन्ने बुझिन्छ। रातो च्याउले ब्याक्टेरिया, भाइरस, केमिकल, फोहोर मैला जस्ता शरीरभित्रका विकारलाई बाहिर निकाल्ने काम गर्छ। विकारबाट लाग्ने रोगहरूबाट शरीरले मुक्ति पाउँछ।
शरीरको इम्युनिटी प्रणाली बलियो बनाएर कीटाणु विरुद्ध लड्ने क्षमता बढाउँछ। शरीरमा भएका विषाक्त तत्त्व टक्सिनहरूलाई दिसा, पिसाब, र्याल, खकार, सिगान, कफ, पसिना, कानेगुजी, घाउ खटिरा, पिलो आदिका माध्यमबाट बाहिर पठाउने काम गर्छ। रातो च्याउले अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने गर्छ। जंगलका धेरै जडीबुटीमा पाइने गुण रातो च्याउ एउटैमा पाइन्छ। यो पोलिस गरे जस्तो चम्किलो राती हुन्छ। यो औषधि नभए पनि अति औषधि गुणले भरिपूर भएको कारण आधुनिक औषधि भन्दा 100 गुणा प्रभावकारी र भरपर्दो मानिन्छ। यसले कोषमा गएर त्यहाँ भएको विकास तत्त्वहरूलाई सफा गर्ने कार्य गर्छ। जसरी हाम्रो घर वरपरको फोहोर तथा आफू बसेको ठाउँको कुचोले सफा गरे झैँ मानव शरीरको कोष, तन्तु, अङ्ग प्रणाली हुँदै शरीरको विकास वस्तुहरूलाई पनि त्यसरी नै दिसा, पिसाब, पसिना, र्याल, खकार, सिगान आदिको माध्यमबाट बाहिर फाल्ने काम गर्छ। औषधिले रोगलाई काम गर्छ, तर यसको कारण विशेषलाई काम गर्ने भएकोले रोगको कारण नै ठिक हुनु भनेको रोगै नलाग्न सम्झिनु पर्दछ। शरीरमा रोग लाग्नु भनेको विषादी र शारीरिक असन्तुलन हुनु हो। यो दुवै कारणलाई ठिक गर्दै सन्तुलनमा राख्ने काम गर्छ। वैज्ञानिक खोज अनुसन्धानमा राख्ने काम गर्छ। वैज्ञानिक खोज अनुसन्धान अनुसार यसले मानव शरीरमा लुकेर बसेको रोगलाई पनि पत्ता लगाउने लक्षणहरू देखाउनुका साथै यसले काम गर्दा कडा प्रतिक्रिया देखाउने कार्य जादुमय लाग्छ। यसले यस्तो कार्यले गर्दा यसलाई जादुगर जडीबुटीको राजा, जैविक शक्तिको सञ्जीवनी बुटी आदिको संज्ञा पनि दिएको पाइन्छ। चीन, जापान लगायतका देशहरूमा यसलाई क्यान्सर प्रतिरोधको रूपमा उपयोग गरेको पाइन्छ। साथै यसले सफलता मिलेको पनि उल्लेख गरिएको छ। विश्व स्वास्थ्य संगठनको सर्वेक्षण अनुसार संसारमा 80% भन्दा बढी मानिसको मृत्यु नसर्ने रोगको कारण भएको उल्लेख छ। यस्ता नसर्ने रोगको लागि यो वरदानी साबित भएको पाइन्छ। अनुसन्धान अनुसार रातो च्याउलाई पृथ्वीको उत्कृष्ट जडीबुटी मानिन्छ। यसमा शरीरलाई आवश्यक पर्ने 200 भन्दा बढी तत्त्वहरू रहेको पत्ता लागेको छ। यसलाई मानव शरीरमा रहेका कोषसँग सहयोग भनेर व्याख्या पनि गरिएको छ। शरीरका सेल र रातो च्याउका सेलमा निकै समानता पाइएको अनुसन्धानले देखाएको छ। यसमा कोषीय पोषक तत्त्वहरू उच्च मात्रामा रहेको पाइएको छ। यसको अर्को सकारात्मक पक्ष भनेको साइड इफेक्ट वा नकारात्मक असर नै छैन। यसले उमेर, समूह र रोगमा हुने विविधता कसैलाई पनि असर गरेको हालसम्म पाइएको छैन। 200 भन्दा बढी प्रजातिमा पाइने रातो च्याउ आफैमा औषधीय गुणयुक्त रहेको छ। यसलाई आमा च्याउ पनि भनिन्छ। यसको व्यावसायिक खेती यसै कारणले हुने गरेको छ। यसलाई औषधिका रूपमा नै खेती गरिएको पाइएको छ। शरीरमा रोग लाग्नु शारीरिक असन्तुलन हुनु हो। यो भनेको शरीर अस्वस्थ बन्दै जानु हो। रातो च्याउले शरीरमा रोग प्रतिरोधात्मक शक्तिको विकास गरिदिन्छ। यसले क्यान्सर प्रतिरोधको औषधिका रूपमा काम गरेको पनि पाइएको छ। नसर्ने रोगका लागि यो त वरदानी साबित भएको छ।